साथीहरू नमस्ते। अहिले एयरपोर्ट आएको थिएँ है 800मा, जो 770मा आएको थिएँ, यहाँ आएर 800 दिनुभयो होइन। अनि आज चाहिँ अलिक कमाइ समाइ होला जस्तो पनि छ होइन, नहोला जस्तो पनि छ है। अहिले यहाँ हाम्रो 15 किलोमिटर देखाएको थियो, अब नो कमिसन थियो होइन। 650मा 656 कतिमा जाँदैछु। अलिकति लोकेसन घुमाए जस्तो लाग्यो क्या मलाई, त्यो 14-15 किलोमिटर छैन जस्तो लाग्यो यसो हेर्दाखेरि घुमाएको देखेर, अनि त्यही भएर म जाँदैछु है। अब लोकेसन घुमा रहेनछ भने चाहिँ घाटा लाग्छ, लगभग लगभग 100 रुपियाँ नै घाटा लाग्ला। त्यही पनि ठिकै छ, अघि भर्खर पनि दियो होइन बढी। यस्तै हो, कहिलेकाहीँ हिँड्नुपर्छ है साथीहरू, यो बसिरहे पनि काम छैन, के गर्ने यहाँ बस्नु त बसेको टिप त आएको छ। आज पानी परेन, पऱ्यो भने चाहिँ राम्रो होला, नपऱ्यो भने चाहिँ खै होला जस्तो छैन। ल साथीहरू, सधैँ कमाइ हुन्छ भन्ने पनि छैन है, त्यही भएर कहिलेकाहीँ अब यस्तो घाटा लाग्यो भने 150मा हिँड्नुपर्छ, किनकि अरूहरूले पनि त दिन्छ नि होइन, त्यहाँ म्यानेज गराउनु लागि के गर्नु त, यत्तिकै बस्नुभन्दा त होइन। यो ठाउँमा फेरि टिप त नआएन, टिप आइरहेछ, तर अलिकति भनौँ न आफूलाई चित्त बुझ्दा चित्त बुझ्दा आउँदैन। अघि यहाँ एउटा पागलले बोलाएर यहाँ क्यान्सल हान्थ्यो कि, कस्तो दिमाग खराब हुन्छ मलाई चाहिँ त्यस्तो गऱ्यो भने। आइसक्यो मान्छे, आइपुगेपछि चाहिँ अनि अन्तिम समयमा आएर क्यान्सल हानिदिन्छ साथीहरू। यस्तै छ कि काठमाडौँमा, अलिकति त्यो एउटा चाहिँ झ्याउ लाग्छ है, जहिले पनि त्यस्तै गर्छ साथीहरूले। ल साथीहरू हेरौँ अब बेलुकासम्म कमाइ चाहिँ हुन्छ जस्तो लागेको छ। आज अलिक चाँडै निस्केको थियो, अनि बिहान अलिकति कुदाइयो कि अलिक छिटो आइदियो, खुसीले पनि दियो होला उहाँहरूले, जे होस् 770 उठाएको ठाउँमा अलिक बढी पनि दिएको थियो। ल साथीहरू अहिले एकछिनमा फेरि खिचौँला है त। यहाँ हाम्रो एउटा बहिनीलाई खोज्नुपर्ने छ, बस स्टपनिर छ भन्दैछ, त हाम्रो त्रिभुवननिर जाने भनेको छ है। अनि हिजो पनि झन्डै झगडा पर्नु ला ला जस्तो हुन्छ, बाइकवालासँग चाहिँ जहिले त्यस्तो हुँदो रहेछ कि है, न्यु खोज्न आउँछ के गर्नु है साथीहरू। ल यहाँ अब बहिनी कहाँनिर हो, ए ऊ त्यहाँनिर जस्तो लाग्यो दुईजना बहिनीहरू। ल एकछिनमा फेरि खिचौँला, के कस्तो हुन्छ हेर्नु है त। यहाँ हाम्रो दुईजना बहिनी रातो लुगा लाएर बसिरहनु भएको छ, उहाँहरू जस्तो लाग्यो। आफू चाहिँ जेब्रा क्रसिङ भनेर छोडिदिन्छु, उहाँहरू चाहिँ आएर जेब्रा क्रसिङमा बस्नुहुन्छ हेर्नु। अब हाम्रो एउटा सानो बच्चा बेलाको यादहरू भन्नु पर्ला है तपाईँहरूलाई। आज चाहिँ के भन्दाखेरि यो हामी सानो बच्चा हुँदाखेरि, अब सानो बच्चा भन्दा पनि मिल्दैन, 4, 5, 6मा पढ्दाखेरि चाहिँ हामी यो स्कुलबाट भागेर यहाँ आउँथ्यो कि, यहाँ चाहिँ फिल्महरू देखाउँथ्यो कि, यो भिसिआर पाल भन्छ नि त्यो चक्कामा पहिला पहिला यहाँ देखाउँथ्यो होइन। अनि हामी चाहिँ यहाँ आउने, यहाँ फिल्म सिल्म हेर्ने, उता गएर मासु भात 10 रुपियाँमा खान्थ्यो होइन, यहाँ माथिपट्टि। अनि स्विमिङ खेल्न जान्थ्यो त्यहाँ माता तीर्थतिर है, अनि खाजा खान्थ्यो यहाँनिर। यो पसल कि यहाँनिर कहाँनिर थियो नेवारी खाजा है, दामी थियो, अहिले पनि याद आउँछ यार मलाई। ऊ यहीँ हो हाम्रो यो फिल्म हेर्ने ठाउँ चाहिँ यहाँनिर थियो। अनि ऊ यहाँ अलिकति भित्र पनि थियो, नराम्रो फिल्महरू पनि देखाउँथ्यो होइन त्यतिखेर। हामी चाहिँ बच्चा भएर हामीलाई चाहिँ हेर्नु दिँदैन थियो कि त्यस्तो फिल्महरू है। ल साथीहरू कहिलेकाहीँ यसो आफ्नो बच्चा बेलाको कुराहरू पनि भन्नु पऱ्यो है। यहाँ आएर हाम्रो लाइफै के बर्बाद त के भयो भन्नु होइन, अलिकति नराम्रै भयो यहाँ हामी भागेर हिँडेर भएर है। ऊ यहाँनिर यहाँबाट यस्तो जानुपर्छ, एउटा भिडियो हल थियो यहाँनिर, एउटा भिडियो हल छ है। अनि पछि सिडीहरू आयो, पछि डिभिडी आयो होइन। तपाईँहरूलाई थाहा छ कि थाहा छैन होला, त्यसमा हेर्नु भएको छ कि छैन तपाईँहरूले? त्यो एउटा यस्तो चक्का जस्तो हुन्थ्यो कि, त्यसमा हामीले 5 रुपियाँ दियो भने चाहिँ दुईवटा फिल्म हेर्नु पाउँथ्यौँ, यहीँ भित्रै हो, यहाँबाट टक्क जानु बित्तिकै। अनि एउटा चाइनिज फिल्म हेरेको थिएँ कि मैले, जेटलीको ताइची मास्टर भन्ने, त्यहाँदेखि चाहिँ म एकदम फ्यान भएको थिएँ कि यहाँ आउँदाखेरि हेर्दाखेरि होइन। जेटली भनेपछि यस्तो सही लाग्थ्यो मलाई त्यतिखेर है। ल साथीहरू एकछिन यहाँ खाजा खानु पऱ्यो, आज अलिकति खाजा कम खाएको, भोकले रहन थालेर टाउको दुख्यो है। ल यो ठाउँमा खाजा खानु पऱ्यो। ल साथीहरू आजभन्दा 30 वर्ष होला सायद, अब 25 20 होइन त्यस्तै हो, 20 होइन 20भन्दा धेरै नै भयो होला। म त्यतिखेर 9-10 वर्ष हुनुपर्छ है त्यो यहाँ भिडियो हेर्न आउँदाखेरि। अनि त्यही दाइ अहिलेसम्म पनि यहाँ रेस्टुरेन्ट चलाइरहनु भएको रहेछ है। अब त्यति साह्रो बुढो त देखिनँ मैले, त्यो उहाँ पनि अब अलि बुढै हुनुपर्ने थियो, हामी सानो सानो हुँदाखेरि उहाँले पसल चलाइरहेको थियो। यो पसल उहाँकै रहेछ कि, मान्छेले एउटै पसल एउटै ठाउँमा हेर्नु त 30 वर्षसम्म 25 वर्षसम्म चलाएर बस्दो रहेछ त्यही काम गरेर है। अब प्रगति उन्नति त भयो होला उहाँको होइन, सोधिनँ। तपाईँको पहिला यो पसल होइन, तपाईँ त्यही मान्छे होइन त भनेको हो भन्नुभयो उहाँले। अनि यहाँ फिल्म हेर्न आउँथ्यो, ऊ त्यहाँ माथि गएर पौडी खेल्न जान्थ्यो, ऊ त्यहाँ भिडियो हेर्न आउँथ्यो कि। त्यही भएर सबै कुराहरू मलाई याद छ कि सबै हामी अब बच्चा बेलामा होइन। अनि ऊ त्यहाँ गएर खाना खान्थ्यौँ। यहाँ चाहिँ अनि हामीलाई खान अलिकति गाह्रो हुन्थ्यो, यो छोइला छोइला खानलाई त अब त्यतिखेर पैसै हुँदैन थियो होइन। जमानामा अब 9-10 वर्षको उमेरमा 10 रुपियाँ हुँदा नि आम्मामा कति हिरो हुन्थ्यो नि होइन। 10 रुपियाँलाई मासु भात खा भनेपछि अब आफै विचार गर्नु न, 10 रुपियाँ भयो भने होइन मलाई त कस्तो फिल हुन्थ्यो यहाँ आउँदाखेरि, बटारे खान्छु, त्यो एउटा चाउचाउ आउँथ्यो कि त्यो चाउचाउ खान्छु, त्यस्तो त्यस्तो फिल हुन्थ्यो है।
ल साथीहरूको नि अनुभव सुनाउनु है बच्चा बेलाको। मेरो अनुभव चाहिँ यहाँ त्यही हो, फिल्म हेर्न आउँथेँ कहिलेकाहीँ यसो भागेर। ताइची मास्टर हेरेकै याद आउँछ है मलाई अझ पनि, ताइची मास्टर जेटलीको एकदम रमाइलो थियो त्यो त्यतिखेरको पलहरू, अहिले सम्झिँदाखेरि चाहिँ त्यस्तो लाग्छ। ल साथीहरू, त्यस्तो पलहरू त अब अहिलेको बच्चाहरूले देख्दैन होला, किनकि अहिलेको बाबु नानीहरूसँग त मोबाइल हुन्छ होइन, हामीसँग त थिएन त्यतिखेर। ल एउटा यहाँ टिप लिन आएको छु है, 200को, मच्छे गाउँ जाने रहेछ। अब 200 भए पनि आइहाल्यो भनेर हिँड्दैछु, ठिकै छ। ल साथीहरू, अहिले फेरि एकछिनमा भेटौँला। यसो अलिकति आफ्नो बच्चा बेलाको अनुभवहरू सुनाएँ होइन। यहाँ मान्छे खोज्नुपर्ने छ क्या, यहाँ फेरि अहिले नक्सा यो हाम्रो म्याप हेरेर नै कता पुगिन्छ पुगिन्छ है त। ल साथीहरू, अहिले चाहिँ म यो दिल्ली बजार आइपुगेँ है। अनि यहाँ के भयो भन्दाखेरि भर्खरै होइन, डेलिभरी थियो कि एउटा डेलिभरी थियो सामान यताको हस्पिटलबाट, अब कलङ्की लानुपर्ने, अनि यहाँ चारखाल पुर्याएर त्यहाँ पुऱ्याउनु पर्ने। अब पैसा चाहिँ ठिक ठिकै थियो त्यस्तो, अब डेलिभरी चार्ज चाहिँ थिएन, त्यो मान्छे चढ्नेमा हाल्नुभएको थियो होइन, त्यो पनि ठिकै छ भनेर म आएँ यहाँ है। अनि आइसकेपछि त्यहाँ बसेँ। अब जो हाम्रो मैती देवीभन्दा अलि यतापट्टि के त्यहाँ नो पार्किङहरू धेरै छ, झन् सामान हालेर गइहाल्नु पऱ्यो भनेर बसेको। ल त्यो बुढा त यार सामान कुन हो कुन हो भाइ, सामानै चिनेन भनेर 15-20 मिनट भइसक्यो कुरेर बसेको, सामानै पत्ता लागेन भन्छ। अनि रिस उठेर मैले त क्यान्सल गरेर हिँड्थेँ, अर्को टिप बोकेर जाँदैछु। यस्तो पनि हुन्छ कि साथीहरू, अब त्यहाँ ट्राफिक आयो भने समात्छ नि त होइन, त्यहाँ कुरेर बस्ने कुरा भएन। अब आफ्नो सामान पहिला रेडी गर्नु पऱ्यो है, अनि कुन सामान के हो लाने भनेर थाहा पाइसकेपछि बोलाउने हो त मान्छेलाई होइन। यस्तो पनि हुन्छ क्या साथीहरू, कहिलेकाहीँ दुःख दिन्छ है। हेर्नु न, अब सामान खोज्दा खोज्दा 15-20 मिनट हुँदाखेरि सामान भेटाएको छैन भन्छ, एकछिन पर्खिने एकछिन पर्खिने भन्छ। अब कहाँ पर्खेर हुन्छ होइन, आधी घन्टा जति कुरिसक्यो। अनि मैले चाहिँ क्यान्सल गरेर यतातिर एउटा बिरामी बोक्न आउँदैछु, हिमाल हस्पिटल भनेर छ है, यहाँनिर छ, यहाँ ऊ त्यहाँ ठ्याक्कै बोर्ड पनि देख्दो रहेछ। त्यहाँनिरबाट अब हाम्रो कतातिर छ हेरौँ। अब ठिकै छ उहाँको, प्लस बोनस पनि छ कि त्यो, हुन चाहिँ मैले ठिकै रेटमा उठाएँ होला होइन, त्यो 350मा उठाएको छु, कति किलोमिटर थियो, तर प्लस त्यहाँ 37 चाहिँ बोनस थियो कि, त्यही भएर मैले चाहिँ एक्सेप्ट गरेँ है साथीहरू। यो इनड्राइभले छुट्टै बोनस पनि दिन्छ है यसरी बेला बेलामा, सधैँ चाहिँ दिँदैन, कहिलेकाहीँ कुनै कुनै टिपमा 20-30 रुपियाँ यसरी बोनस दिइरहेको हुन्छ। त्यही भएर हामीलाई अलिकति नभ्याउने भन्नाले भ्याउँछ। ल साथीहरू, यहाँ हाम्रो लोकेसन आइपुग्यो है, उहाँलाई लिएर जाउँ, कहिलेकाहीँ यस्तो दुःखहरू हुन्छ भन्ने कुराहरू गरेको है। ल यहाँ हिमाल हस्पिटल आइपुग्यो है त साथीहरू। साथीहरू यतिखेर हाम्रो 4 बजेर 34 मिनट गएछ है। आज चाहिँ अलि नन स्टपै आएछ काम चाहिँ, अलि जस भ्याइ नभ्याइ छ है। यस्तो गल्लीहरूमा हिँड्दाखेरि हरण बजार हिँड्नु होला, मलाई दुईचोटि एक्सिडेन्ट पऱ्यो भएर अलि डर लाग्छ है। बिस्तारै हिँड्नु सकेसम्म। अब खाजा खाने बेला भयो, भोक त लागेको छैन। अघि हाम्रो त्यही ब्रदर कहाँ त्यहाँ हाम्रो एउटा दाइ कहाँ पहिला भिडियो हेर्नु जाने ठाउँमा गएर खाजा खाएको थियो, टन्नै हुँदो रहेछ एउटा बारा र ऊ खाएको है, छोइला चिउरा खाएको, आम्मामा पेट त उकुस मुकुस भएर यस्तो गाह्रो हुँदो रहेछ, खानै नसक्ने रहेछ, खानाभन्दा धेरै हुँदो रहेछ। हुन त चामलको पिठो बनाउँछ क्यारे बारा है, मिक्स बारा भन्ने हुन्छ नि, त्यो ऊ अन्डा किमाहरू हालेर बनाएको हुन्छ क्या है। भोक चाहिँ खासै लागेको छैन, त्यही पनि अब भोक लागेको छैन भनेर हिँडे हिँडे गरेन, अहिले खान पनि पाउँदैन ठाउँहरू होइन, त्यही भएर खानैपर्छ राम्रो ठाउँ भेट्यो बेलामा। अनि त्यसपछि आज कमाइ ठिकै छ। अब हाम्रो कति 5 35 4100 4200 जति भयो होला। हाम्रो 600 चाहिँ इनड्राइभ बाहेक छ है, 600 चाहिँ। अनि कति काट्यो भने कमिसन 163, 3500 कि 3600, 3700 होला, त्यसमा 3700 जति होला अनलाइन, त्यसमा 163 काटेको छ। अब 4 बजीदेखि 7 बजीसम्म हुँदैन है, यो टाइममा चाहिँ खास काम गर्नुपर्ने हो, खाजा एकछिनमा खाए नि हुन्थ्यो, अब त्यसो भनेर पनि भएन होइन। यो धापाखेलको भित्रपट्टि छिरेको छु कि यतातिर, अब यसो पार्किङ सार्किङ हेरेर खाऊँ भनेको कहाँनिर छिर्यो छिर्यो भने त्यो ठेगानै हुँदैन नि, यसलाई हेर्नु न गाह्रो हुन्छ है यो बाटो पत्ता लगाउनु। मेरो विचारमा यो हाम्रो यो के भन्छ तिबन जाने बाटोमा निस्के जस्तो लाग्यो होइन, जानु त्यतै खोज्या हो रहेछ ल, त्यहीँ आएछ। साथीहरू राम्रै छ। अब यो पालि चाहिँ मैले 10 दिन बाँकी भयो है, त्यहाँ कर पनि के अरे यो किस्ता पनि हाल्न सकिन्न जस्तो लाग्यो, 30-29 हजार जति सिधाइदिइहाल्यो हाम्रो यो मुन्ना ब्रदरले है, यो मिस्त्रीले। हेर्न न अब कस्तो ज्याउ भयो भने अब मोबाइल एउटा पनि किन्यो है, लगभग कति सिद्धियो मेरो 40,000 सिद्धिसकेको छ महिनामा। अनि अब मैले जम्मा गर्न सक्ने भनेको कति 30,000सम्म सक्छु कि खै, 10 दिनमा हेरौँ न, सक्दैन होला तर 20,000सम्म चाहिँ सक्छु होला। सकेन भने नि अब उहाँलाई चाहिँ फाइन तिर्ने होइन, कति 8-9 हजार पर्छ होला। अस्ति नै चाहिँ 10,000 परेको थियो, यसपालि अलिक कम हुन्छ होला, किनकि 2-3 किस्ताहरू हालिसक्यो नि त होइन, त्यही भएर। ल साथीहरू एकछिनमा फेरि भेटौँला है। अब यहाँ माथि एक ठाउँमा यहाँनिर खाजा खाने ठाउँ छ राम्रो, यसो टोइलेट सोइलेट जाने ठाउँ पनि छ होइन। मलाई त मेन भनेको त्यही हो, पानी खानुपर्ने हुन्छ कि। मलाई चाहिँ फेरि लास्टै गर्मी हुन्छ है, एकदम गर्मी हुन्छ, बल्ल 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 ल। अनि पानी खाएको खाइ गर्नुपर्छ गर्मी हुँदा होइन, त्यही भएर पिसाब चाहिँ मलाई धेरै लाग्ने कारण चाहिँ त्यही हो है साथीहरू। अनि अब बेलुका खै 7 बजीसम्म गरौँ कि के गरौँ हेर्नु है, 7-8 बजीसम्म गर्ने प्लान हो। अब अल्छी लागिसक्यो आज, एकदम ज्यानहरू दुखिरहेछ। हिजो घरमा गएर फेरि लुगा धेरै धुइयो कि, हिजो लुगा नधोएको भए ज्यान दुख्दैन थियो होला है। हिजो गएर फेरि लुगा टन्नै धोइदिएको, त्यसपछि त आमामा कम्मर त चलाउनै नहुने भएछ है। ल साथीहरू आइपुग्यो है यहाँ, अब एकछिन रोकौँ खाजा खाऊँ। यतातिर पनि छ क्या खाजा खाने ठाउँ, यता चाहिँ बेकरी रहेछ। ओहो बेकरी आइटम पनि खानु मन लाग्छ है मलाई चाहिँ। यो चाउमिन साउमिन कति खानु भने है, हुन त त्यो पनि मैदाको पिठो हो है, बेकरी आइटम पनि अरू के नै हुन्थ्यो। ल साथीहरू एकछिनमा फेरि खिचौँला है त। अहिले यहाँ हाम्रो जस आइपुग्यो भन न यहाँ, अब यहाँ रोक्ने ठाउँ छैन, यहीँ रोकेर जानु पर्ला। ल साथीहरू 7 बज्यो यतिखेर है, घर जानुपर्ने भयो। बाबु बिरामी भएछ अरे, ज्वरो आएको छ अरे होइन। अस्तिदेखि अब पानी परेर झरी परिरहेको छ होइन, चिसो लागेको छ नि त, रुगा खोकी लागिरहेको छ। अनि आज चाहिँ ज्वरो पनि आयो अरे। अनि उता घरमा चाहिँ उसको त्यो छ कि त्यो अक्सिजन जस्तो त्यो बाफ लिने मेसिन, उता मम्मी घरमा छोड्दै थियो अस्ति नै, त्यो लिन जानु पऱ्यो। अनि त्यसपछि 7 बजे अहिले होइन कमाइ चाहिँ अब 5200 भयो, अझ 8 बजीसम्म गऱ्यो भए कमाउँथ्यो होला 6000 जति। अब यहाँ बच्चा बिरामी भएछ, अब के गर्नु, अब ऊ पनि लिएर जानुपर्छ निकोहरू है, निको ल्याउनु पऱ्यो एउटा। ल साथीहरू यस्तै हो जीवनमा, कहिले खुसी कहिले दुखी है। कमाइ पनि अब ठिकै भएको थियो, राम्रै पनि भइरहेको थियो। आज चाहिँ अब के गर्नु, अब आफ्नो पनि यही त हो नि, बच्चा बिरामी भएपछि जानै पऱ्यो। हुन त उता घरमा मान्छे छन् चाहिँ अब यो सामान चाहिँ लिन जानुपर्ने भयो क्या, फेरि अहिले ढिलो हुन्छ नि त। यहाँ 7 बजी गयो भने त्यहाँ घर पुग्दा 8, घर पुग्दा 9 पुग्छ है, हाम्रो आफ्नै घर पुग्दा 9 बज्ला। त्यही हो साथीहरू। ल अब यहाँ काठमाडौँमा अब दसैँ आइरहेको छ, चलबल पहिला जस्तो छ जस्तो चाहिँ लागेन मलाई। खै आजभोलि किन हो, पहिला पहिला चाहिँ कस्तो भिडभाडहरू होइन, अलिकति हुन्छ नि खुसी उमङ्गहरू हुन्थ्यो, अहिले छैन जस्तो है। जति जति यो भनौँ न अलि उता उता बित्दै गयो दिनहरू, त्यति त्यति पहिला जस्तो रमाइलो नहुने रहेछ। यो उमेरले पनि हो कि सायद है। ल साथीहरू भोलि भेटौँला है। अहिलेसम्म आजसम्म राम्रै छ, सबै ठिकठाकै होस्। अब बाबुलाई पनि राम्रै होस् भन्ने कामना गरौँ है, तपाईँहरूले पनि गरिदिनु होला भन्दै अब भोलि भेटौँ है त।